कोभिड-19 र लकडाउनले नेपाल आक्रान्त भइरहँदा सार्वजनिक यातायातको क्षेत्रमा ठूलो असर पुगेको छ। शुक्रबारदेखि एक जिल्लाभित्र सार्वजनिक यातायात चल्न दिने सरकारी निर्णय भए तापनि सार्वजनिक यातायात व्यवसायी, कामदार तथा यात्रुहरू मार्कामा परेका छन्। नेपालको सार्वजनिक यातायातमा 10 खर्ब लगानी डुब्ने अवस्था रहेको र प्रत्यक्ष 10 लाख मजदुरको रोजगारी प्रभावित भएकाले सरकारले तत्काल राहतका प्याकेज ल्याउनु पर्ने माग सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष होमप्रसाद अधिकारीको छ। बिना तयारी सार्वजनिक यातायात खोल्नुभन्दा पनि एन्टी कोरोनाको युनिफर्म र मेडिसिन उपलब्ध गराएर सरकारले प्रति गाडी 2 लाख रुपियाँ राहतसहित अन्य राहतका प्याकेज दिने हो भने सञ्चालन गर्न सक्ने महासंघको भनाइ छ। कम्पनी ऐन अनुसार 1.5 वर्ष अगाडि दर्ता भएको आधिकारिक महासंघ सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष होमप्रसाद अधिकारी कोरोनाले सार्वजनिक यातायात र मजदुरलाई परेको प्रभाव यसरी पोख्नुहुन्छ।
नेपाली यातायात व्यवसायीहरू जुन दिनदेखि चैत 11 गतेदेखि नेपालमा लकडाउन सुरु भयो र यो लकडाउनले आजको मितिसम्म नेपाली यातायात व्यवसायहरूलाई अत्यन्त ठुलो जर्जर र चाहिँ विकराल परिस्थितिमा यसले प्रभाव पारेको छ। र नेपाली यातायात व्यवसायीहरू र यसमा काम गर्ने मजदुरहरू र आम उपभोक्ता यी सबैलाई यो रोगले अत्यन्त ठुलो प्रभाव पार्यो र यो लकडाउनको कारणले नेपालको यातायात व्यवसाय पूर्ण रूपमा चाहिँ बन्द छ र लकडाउनमा बसेका छन् र सङ्कटमा छ र यसले दिन प्रतिदिन विकराल परिस्थिति सिर्जना गर्दैछ। अहिले नेपाली यातायात व्यवसायीहरूको अवस्था अत्यन्त नाजुक छ र यी ब्याङ्कसँग वा अन्य फाइनेन्स कम्पनीहरूसँग लिएका सवारी साधनहरूको अवस्था अत्यन्त दुःखदायी छ र यिनीहरूको सञ्चालन नहुँदा तिर्नुपर्ने ब्याज, तिर्नुपर्ने स्टाफहरूको तलब, तिर्नुपर्ने चाहिँ यसका खर्चहरू र यी सबै कुराहरू अत्यन्त झन् जटिल परिस्थितिमा रहेका छन्। र यो परिस्थितिमा हामीले नेपालका यातायात मजदुरसँग बसेर छलफल गरेका छौँ। नेपाली यातायात यात्रुहरूसँग सरकारवाला उपभोक्ता मञ्चहरूसँग पनि बसेर सल्लाह गरेका छौँ र हामी सबैको सामूहिक आवाज के छ भने सबैभन्दा पहिला यो कोरोना रोगले नेपाली स्टाफहरू, हाम्रा यातायात व्यवसायी मजदुरहरू, ड्राइभर, कन्डक्टर, हेल्परहरू जसलाई पहिला कोरोनाबाट सुरक्षा गर्नु पर्यो र त्यसपछि त्यसमा यात्रा गर्ने सम्पूर्ण यात्रुहरूलाई सुरक्षा गर्नु पर्यो र यी दुवै सुरक्षा भइसकेपछि यसको लगानी र व्यवस्थापनमा व्यवस्थित गर्नु पर्यो। यो कामको लागि हामीले यसलाई व्यवस्थित गर्न हामीले माग राखेर यातायात व्यवस्था विभागमा हामी गयौँ। यातायात व्यवस्था विभागले हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्यो, तर काम केही गरेन।
तपाईँ त एउटा व्यवसायीको हिसाबले आफ्नो पीडा पोख्नुभयो। कति कामदारहरू होलान् जसको रोजीरोटी खोसिन खोज्दैछ?
सामान्य 10 लाख मजदुरहरू यसमा कम्तीमा पनि प्रभावित छन् र उनीहरूको परिवारसँग आश्रित मजदुर हिसाब गर्दा 30 लाखलाई यसले प्रभाव पारेको छ र त्यो यति ठुलो रोजगारी र यति ठुलो प्रभावित भएको विषयमा नेपाल सरकारले यसलाई गम्भीरतापूर्वक लिएको देखिँदैन र हामीले सरकारले यो गम्भीरतापूर्वक नलिएको परिस्थितिलाई मध्यनजर गरेर नेपाल सरकारको यातायात व्यवस्था विभाग, सम्बन्धित नेपाल सरकार यातायात मन्त्रालय र चाहिँ ब्याङ्कहरू, विभिन्न चाहिँ केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालय र यो सम्बन्धित र प्रधानमन्त्री कहाँ समेत हामीले यो स्थितिलाई तत्काल समाधान गर्नको लागि एउटा उचित बाटो निकाल्न पर्यो, एउटा उचित समय निकाल्न पर्यो र यसलाई चाहिँ एउटा कार्ययोजना तयारी गर्नु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। तर मन्त्रालयले एकतर्फी रूपमा, विभागले एकतर्फी रूपमा कार्यदिशा गर्यो, त्यो जुन कार्यदिशा बाहिर प्रचारमा ल्याउन सकेन र हामीले हेर्दा सम्पूर्ण दायित्व यातायात व्यवसायीले वहन गर्ने गरी यसलाई सञ्चालनको एउटा कार्यदिशा तयार गर्यो, जुन कुरा हामीले विरोध गऱ्यौँ, हामी त्यसलाई मान्दैनौँ भन्यौँ। र नेपाली यातायात व्यवसायी पनि छटपटमा छन्, कर्जाले समस्या र रोजगारीको समस्या, यातायात मजदुरहरूको समस्या, हिँडडुलमा जटिल समस्या, यात्रुलाई पनि त्यो समस्या, यो जटिल समस्या अहिले देखिएको छ।
यातायात व्यवसायीका समस्या तथा समाधानका उपायका बारेमा महासंघले सरकार, मन्त्रालय, विभाग तथा सरकारवाला निकायमा ध्यानाकर्षण तथा छलफल गरिरहेको तर अझै निचोड नआइसकेको अध्यक्ष अधिकारीको भनाइ छ।
विकास समितिको बैठकमा हामीले विस्तृत कुरा राखेका छौँ र प्रतिनिधि सभा विकास समितिमा हामीले यो अहिले परेको जटिल समस्याहरू सबै तत्काल समाधानको लागि उच्च स्तरमा एउटा अविलम्ब एउटा समिति बनाइयोस्। त्यो समितिबाट अर्थ मन्त्रालय, गृह मन्त्रालय, यातायात मन्त्रालय र श्रम मन्त्रालय र यी सबै मन्त्रालयको प्रतिनिधित्व, उच्च स्तरको प्रतिनिधि राखेर टेबलबाटै यो समस्या समाधान गर्ने बाटो बनाइयो। अन्यथा खालि एक मन्त्रालयले अर्कोलाई जिम्मेवारी पन्चाउने, विभाग विभागको जिम्मेवारी पन्चाउने र यो कोरोनाको विकराल रूप दिन प्रतिदिन बढ्दै जाने, समस्या झन्झन बढ्दै जाने, समाधानको बाटो कसैले निकालेको छैन। यो काम गर्नुपर्छ भनेर आज हामीले श्रम तथा आज हामीले विकास समितिमा पनि यो सुझाव पेस गरेका छौँ। र यस्तै सुझाव, यसको एकदम विस्तृत सुझाव सरकारले गर्नुपर्ने कुरा के हो र व्यवसायी र मजदुरले गर्नुपर्ने कुरा के हो र चाहिँ नेपाल सरकारले यसमा चाहिँ तत्काल दायित्व लिनुपर्ने कुरा के हो, यी सबै कुराको विवरण अलग अलग उल्लेख गरिकन विस्तृत सुझाव हामीले यातायात व्यवस्था विभाग, माननीय मन्त्री, यातायात मन्त्रीज्यू र आज विकास समितिमा पनि यो कुरा प्रस्तुत गरिसकेका छौँ र यो समाधानको बाटो अहिलेसम्म निस्किएको छैन।
तत्काल खोल्न पाउनु पर्यो भन्ने तपाईँको माग हो कि यता फेरि कोरोनाको प्रभाव बढिरहेको छ? अहिलेको स्थितिमा तपाईँहरूले देखेको समाधानको बाटो चाहिँ के हो त?
हामीले अहिले सरकारले सबैभन्दा पहिला यातायात मजदुरहरूलाई खोल्न, यदि कोरोना नेपाल सरकारले स्वास्थ्यको दृष्टिकोणले अब खोल्न ठिक छ भन्ने लाग्छ भने कोरोना एन्टी कोरोनाको चाहिँ युनिफर्म, त्यही किसिमको चाहिँ मेडिसिनहरू र त्यही किसिमको चाहिँ व्यवस्थापन स्वास्थ्य मन्त्रालयले उपलब्ध गराइदिनु पर्यो हामीलाई। त्यसो गर्यो भने र अनिपछि अहिलेको सञ्चालनको भाडा, अहिलेको सञ्चालनको व्यवस्थापनमा सरकारले पुनर्विचार गर्नु पर्यो अथवा नेपाल सरकारले राहत स्वरूप प्रति गाडी अहिले 2 लाख रुपियाँ दाम हामीलाई राहत स्वरूप दिनुहोस् र यसलाई सञ्चालनको व्यवस्था हामी मिलाउँछौँ र कोरोनाबाट एन्टी कोरोनाको चाहिँ मेडिसिनहरूको दायित्व नेपाल सरकारले लियोस् कि यो हामीले मागेर, हामीले किनेर, हामीले गरेर हुने कुरा होइन, यो सरकारै यसमा इन्भल्भ हुनुपर्छ। र कोरोना बाइचान्स लाग्यो भने हिँड्दा हिँड्दै एउटा यात्रुलाई गाडीभित्र कोरोना लागेको थाहा पायो भने कहाँ लगेर बुझाउने, कसले जिम्मेवारी लिने र त्यो कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने, त्यो कुरा क्लियर होस्। र यो कोरोना लागेको मान्छेलाई हामीले बुझाउने ठाउँ कहाँ हो, कसरी बुझाउने भन्ने कुराको स्पष्ट दृष्टिकोण आओस्। र नेपाल सरकारले यो यातायात व्यवसाय राष्ट्रिय पुँजी, राष्ट्रिय रोजगारी र राष्ट्रिय चाहिँ यो यातायात व्यवसायीहरूलाई कस्तो किसिमको सुविधा दिएर पहिचान गर्ने भन्ने बारेमा सरकारले एउटा योजना लिएर आओस् भनेर हामीले भनेका छौँ। र हामीले अहिले भनेको कुरा स्पष्ट कुरा चाहिँ सुरुदेखि लकडाउन भएको सुरुदेखि आजसम्मको अथवा जहिलेसम्म लकडाउन हुन्छ त्यति बेलासम्मको करमा छुट, भन्सारमा छुट र चाहिँ राजस्वमा छुट र चाहिँ ब्याजमा छुट गरिदिने र प्रति गाडी 2 लाखको दरले तत्काल सञ्चालनको लागि ब्याट्री फेर्नु पर्यो, चाहिँ लुब्रिकेन्ट्सहरू फेर्नु पर्यो, स्टाफहरूलाई चाहिँ केही राहत दिनु पर्यो र चाहिँ गाडीलाई चाहिँ चल्न योग्य बनाउनु पर्यो। त्यो सबैको लागि प्रति गाडी 2 लाख रुपियाँ दाम हामीलाई राहत स्वरूप दिनुहोस् र कर्जा 1 वर्ष पर यो तिर्नुपर्ने कर्जाको किस्ता 1 वर्ष सारिदिनुहोस्। हामीले अहिले यो राखेको वास्तविक कुरा यो छ। र बिमा कम्पनीलाई हामीले के भनेको छौँ भने कोरोना अवधिभरिको बिमा शुल्क पनि मिना गरिदिनुहोस्।
कति लगानी यहाँ अहिले डुबिरहेको छ, कतिलाई यो चोट परिरहेको होला, तपाईँको के छ?
सामान्य अहिले नेपालको यातायात व्यवसायमा सार्वजनिक यातायातमा 10 खरबको लगानी, 10 खरबको लगानी चाहिँ जम्मै यसको सञ्चालन स्टप छ। सञ्चालन स्टप भएको हुनाले यसको उत्पादन केही छैन, यसको उपलब्धि केही भएको छैन, हुन सकेको छैन। र यसले गर्दा त्यो 10 खरब करिब लगानीको चाहिँ जुन लगानी छ त्यसको ब्याज त दैनिक चढिरहेछ नि। र हामीले ब्याङ्कहरूलाई भनेको तपाईँहरूले यो किस्ता सारिदिनुहोस्, यो ब्याज मिलाइदिनुहोस् भन्दाखेरि त्यसको टुङ्गो लागिसकेको छैन। हुने नहुने कुरा बजेटमा क्लियर आएन। बजेटमा क्लियर नआएको हुनाले अर्थ मन्त्रालयले यसलाई कसरी ल्याइन्छ त्यो अब चाँडै नै हेर्न बाँकी छ। र हामी यातायात व्यवसायहरूले अहिले ब्याङ्कहरूले अत्यन्त ताकेता गरेका छन् र यो ताकेताको कारणले हाम्रा यातायात व्यवसायी विराटनगरका एकजना साथी आत्महत्या गरेर बित्नुभयो र यस्तै अरू अरू पनि क्रमशः अब आत्महत्याको लाइनमा चढेको छ र व्यवसायीहरू छटपटाएका छन्, कसरी ऋण दिने, ब्याङ्कले कडा गर्दै गयो, किस्ता तिर भनेर भनेको छ, तिर्न सक्ने अवस्था छैन। र चाहिँ मजदुरहरू दिन प्रतिदिन भोक भोकै मर्ने भए, उनीहरूले हामीले खान पाएनौँ, अब हाम्रो चाहिँ मर्ता क्या नहीं करता भन्न थालिसकेका छन् र उनीहरूले अब रोगभन्दा पनि भोक ठुलो भयो भनेर भन्न थालिसकेका छन्। यो परिस्थिति यो छ भने यातायात व्यवसायको छटपटाव त्यस्तै छ। र यात्रुले ल धनीहरू त प्राइभेट गाडीमा जाने भए, गरिब मान्छेहरू मध्यम मार्गीहरू हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानलाई यातायात नखुली हुँदैन, हामीलाई जटिल समस्या पऱ्यो भने उनीहरूको आवाज छ, हस्पिटल जान पाएन, बाहिर जान पाएन, अरू काममा जान पाएन, त्यस कारण चाहिँ प्राइभेट गाडी चल्न पाउने, सार्वजनिक यातायात किन नचल्ने भन्ने कुरा जुन एकदम गम्भीर उठेको छ। र प्राइभेट अहिले चाहिँ रातो प्लेटका प्राइभेट गाडी जीपहरू, प्राइभेट चाहिँ ट्याक्सीहरू चाहिँ अरू अरू चल्न पाउने, कालो प्लेटको या सार्वजनिक यातायातका कोही चल्न नपाउने, यो परिस्थितिले चाहिँ जटिल समस्या बनाएको छ। र एउटा कालो प्लेटको प्राइभेट ट्याक्सी र गाडीमा चाहिँ कोरोना लाग्ने, एकजना हिँडाउ भन्ने र रातो प्लेटको गाडीमा 8 जना 10 जना 15 जना राखेर लाँदाखेरि पनि कोरोना नलाग्ने, यस्तो किसिमको विभेदको परिस्थितिले आन्दोलित अवस्था छ।
सरकारले आगामी साउन 7 गतेसम्म पनि कुनै राहत तथा निर्णय गर्न सकेन भने देशभरका सार्वजनिक यातायात व्यवसायीहरूको तर्फबाट सरकारलाई चाबी हस्तान्तरण गर्न बाध्य हुने अध्यक्ष अधिकारी आक्रोश पोख्नुहुन्छ।
हामीले सरकारलाई हामीलाई सुरक्षाको ग्यारेन्टी तिमी गर र हाम्रो कर्जाको लोनको र चाहिँ यो ब्याजहरूको र राजस्वको तिमीले मिना गर र हामी चलाउँछौँ गाडी, तिमीले 2 लाख रुपियाँ प्रति गाडी हामीलाई अनुदान देऊ भन्ने माग पुरा नभएसम्म गाडी चल्न सक्ने अवस्था छैन। र हामीले यो कुरा अब 7 गतेसम्म जुन लकडाउन छ, साउन 7 गतेसम्म, 7 गतेसम्म पनि हाम्रो माग पुरा भएन भने 8 गते देशभरका यातायात व्यवसायीको तर्फबाट एउटा चाबी नेपाल सरकारलाई हामी गाडी सञ्चालन गर्न सक्दैनौँ, तपाईँहरूले यो नेपालको यातायात व्यवसायलाई राष्ट्रियकरण गर्नुहोस्। किनभने कम्युनिस्ट सरकारहरू भएको ठाउँमा धेरै ठाउँमा कम्युनिस्ट सरकारहरूले ट्रान्सपोर्टलाई सञ्चालन गरेकै छ र यसलाई राष्ट्रियकरण गर्नुहोस् र त्यो राष्ट्रियकरण गरेर त्यसको गाडीको मूल्याङ्कन गर्नुहोस्, कर तिर्नुपर्ने ब्याङ्कको चाहिँ कर्जा तिरिदिनुहोस् र जति बचत हुन्छ बचत भएको रकम हामीलाई बचत पत्र दिनुहोस् भनेर हामीले नेपाल सरकारमा भनी पनि सकेका छौँ। र हामी 8 गते देशभरि यातायात व्यवसायको तर्फबाट माननीय मन्त्रीज्यू कहाँ यो सञ्चालन गर्न नसक्ने, सार्वजनिक यातायात निजी क्षेत्रले अब सञ्चालन गर्न सक्दैन, यो सरकारले चलाउनुपर्छ भन्ने माग राख्दै हामी चाबी हस्तान्तरण गर्ने आन्दोलित स्थितिमा छौँ। र चाबी बुझाउँदा पनि सरकारले चाहिँ हाम्रो कुरा सुनवाई गरेन भने बाध्य भएर हामीले व्यवसायी, मजदुर र यो पेसा र नेपालको लागि, अब नेपालको पनि यसमा जोडिएको छ, रक्षाको लागि हामीले झन् ठुलो कदम चाल्नुपर्नेछ। त्यो कुरा समयमै नेपाल सरकारले बुझे हुन्छ। हामी सम्पूर्ण यातायात व्यवसाय, हाम्रो अहिले भर्खरै बागमती प्रदेशको मिटिङ भयो, 1 नम्बर प्रदेशको पटक पटक मिटिङ सम्पन्न भइसकेको छ, 7 नम्बर प्रदेशको मिटिङ भयो, 5 नम्बर र 6 नम्बरमा मिटिङ चलिरहेको छ, 2 नम्बर प्रदेशमा चाहिँ अब तयारीमा लागिसकेका छौँ। हामी आफ्ना साथीहरू सबै ठाउँमा सातै प्रदेशमा यो मुभमेन्ट भइसकेको छ र केन्द्रमा पनि बागमती प्रदेशले अस्ति निर्णय गरिसकेका छ। 7 गतेसम्म पनि हाम्रो माग पुरा भएन भने 8 गतेदेखि हामी 8 गते हामी नेपाल सरकारलाई चाबी बुझाउँछौँ, त्यसै दिन हामीले बाँकी चाहिँ आन्दोलनको घोषणा गर्छौँ भन्ने हाम्रो कुरा छ। र बाँकी भविष्यको आन्दोलन भनेको चाहिँ हामीले नेपालको यातायात व्यवसायबाट व्यवसाय सञ्चालन नगर्ने र यसलाई अब हामीले चक्काजाम पनि भाषा नबोलौँ चाहिँ हामीले अब यसलाई चाहिँ सरल भाषामा हामी गाडी सञ्चालन गर्न नसक्ने, देशव्यापी रूपमा गाडी बन्द हुन्छ।
यो अवस्थामा सार्वजनिक यातायात चल्न सक्ने अवस्था छ?
तत्कालको अवस्थामा कुनै हातले पनि यो यातायात चल्न सक्ने अवस्था छैन। र हुन त दुई थरी छन्, एक थरी श्रमजीवी व्यवसायी पनि छन्, उनीहरू चाँडो चलाएर चाँडो 2-4 दिन भए पनि खाना खान पाए हुन्थ्यो, परिवार पाल्न पाए हुन्थ्यो भन्ने पनि छ। तर पेसागत रूपमा यसले लङ टर्म राम्रो गर्दैन। अहिले जबरजस्ती यातायात सञ्चालन गरेर नेपालको ट्रान्सपोर्टलाई अगाडि बढाइयो भने वा त्यसलाई व्यवस्थित रूपमा परिचालन नगरिकन जबरजस्ती एकतर्फी रूपमा सरकारले परिचालन गर्न खोज्यो भने यो चाँडै नै नेपालको अहिलेको यो दशौँ खरब लगानी भएको नेपालको ट्रान्सपोर्ट समाप्त हुन्छ, यो सञ्चालन हुन सक्दैन। यो समाप्त हुने बित्तिकै नेपालको राजनीतिक अवस्था सिक्किम सरहको हुने भन्ने हुन्छ भन्ने कुरामा हामी खुलस्त छौँ। हामी एकदम यो कुरामा खुलस्त छौँ, किनभने चाइनाले आएर नेपालमा गाडी चलाउने होइन र इन्डियनहरूले नेपालको ट्रान्सपोर्टलाई धावा लियो भने नेपालमा रोपवे छैन, रेलवे छैन, ट्रान्सपोर्टको परिस्थिति ठिक छैन र यातायात संस्थानको परिस्थिति ठिक छैन, साझा बनावटी कुरा छ, कुनै अन्य ट्रान्सपोर्टको परिस्थिति छैन। यस्तो परिस्थितिमा इन्डियनहरूले धेरै पटक कोसिस गरेका छन् नेपालको ट्रान्सपोर्टमा उनीहरू भित्र पस्न। उनीहरू भित्र पस्यो भने भविष्यमा नेपालको परिस्थिति सिक्किम जस्तै हुन्छ। यो हामीले स्पष्ट रूपमा नेपाल सरकार अस्ति माननीय मन्त्रीलाई हामीले भनिसक्यौँ, तपाईँहरूले अहिले पनि गर्नु भएन भने यो मन्त्रालय त अहिले यातायात मन्त्रालय पनि हो नि, भोलि सडक मन्त्रालय मात्रै हुनसक्छ, यातायात त गइसकेको हुन्छ।
आम सार्वजनिक यातायात व्यवसायी, कामदार तथा यात्रुहरूको सुविधाका लागि सरकारले छिटोभन्दा छिटो निर्णय गर्न जरुरी छ। स्वास्थ्य मापदण्ड पुरा गरेर मात्र यातायात खोल्ने र राहतको प्याकेज दिने हो भने सार्वजनिक यातायात व्यवसायी र यसमा आश्रित मजदुरहरूमाथि न्याय हुने थियो।